ठाउँमा के के कामहरू चाहिँ गरे भन्ने पालिकाको आजको तपाईँको प्रतिवेदनमा त त्यो प्रतिवेदन आउनु पऱ्यो नि। जिल्ला समन्वयले जिल्लाभित्र चाहिँ सरकारहरूले गरेका काम कार्यको टोटल तपाईँको डेटा त अहिले तपाईँहरूको जिल्ला समन्वयसँग हुनु पऱ्यो नि त। छ त जिल्ला समन्वयमा जिल्ला समन्वय अधिकारी चाहिँ छ, कर्मचारीहरू राखिएका छन्, अनि तपाईँहरू जनप्रतिनिधि तपाईँ चाहिँ हुनुहुन्छ, अनि काम छैन भने त्यो दिनकै 10 फन्का तपाईँको त्यही मानमा डाँडो मात्रै लगाएर चाहिँ हुन्छ। अनि तपाईँलाई कसले अपमान गर्छ गाउँमा जाँदा? त्यसो भए भने काम गर्ने इच्छा शक्ति चाहिँ भयो भने कहाँ पर तपाईँको उयो नागरिक अगुवा भनेर त अब गएर ठाउँ ठाउँमा उयो अब हाम्रो चाहिँ ज्ञानेन्द्र साई जुम्लाको के पदै थियो, मालपोतमा के छन् गएर बुझिएको छ, अर्को ठाउँ गयो बुझिएको छ, अर्को ठाउँ के त्यहीँ ठोकिएको छ, त्यहीँ थर्काएको त्यहीँ हिँडेको छ। प्रतिनिधि नभए मान्छे त त्यसरी सुशासनका बारेमा उनीहरू हिँडिरहन् भने जनप्रतिनिधि सुशासन कायम गराउने अहिले पनि हामीले संविधानले पनि त्यो परिकल्पना गरे हो कि जिल्ला समन्वय समिति भनेको अनुगमनको पार्टलाई मात्रै हेर्ने बनाउनु पर्यो। यिनले फेरि सडक खन्न बाटो खन्न दिएपछि त उस्तै उस्तै प्रकृतिका सबै हुन्छन्। मुख्य गरी सुशासनलाई अझै तपाईँको कडाइ गर्नका लागि अनि जिल्ला समन्वयहरूलाई चाहिँ नमुछ्ने र खालि यसको पार्ट भनेकै अनुगमनको पार्ट। अहिले जसरी अख्तियार हेर्ने जिम्मा चाहिँ सिडिओलाई दिए जस्तै एउटा प्रकारको अख्तियार नै हो नि त बाध्य जिल्लाको। गलत गर्ने मान्छेले त छ त कानुनीबाट कानुनी के चाहिन्छ फेरि त्यो कहाँनिर करप्सन कसले भ्रष्टाचारका च्याप्परसम्म त हाल्ने त यहाँ ठाउँमा भएको छ भनेर जिल्ला समन्वय प्रमुखले भन्ने बित्तिकै सिडिओले त गएर सिडिओ साहब समातिहाल्नुहुन्छ नि, मान्छेलाई ठाउँको ठाउँ समातिहाल्नुहुन्छ नि। भने अनियमिततालाई कन्ट्रोल गर्ने काम भएको छैन। हामीले क्वान्टिटीमा काम भयो कि भएन, क्वालिटीमा काम भयो कि भएन, काम गर्ने मान्छेले भुक्तानी पाएको भने अहिले पनि जस्तै कुराहरू आयो, काम गरेका छैन भुक्तानी पाएको छैन भन्ने कुराहरू चाहिँ आयो। कहाँ काम भयो, कसले भुक्तानी दिएन। अहिले चाहिँ मुख्य रोजगार कार्यक्रम चाहिँ आयो। हामीले भन्यौँ उपभोक्ता समिति बनाउँदाखेरिमा त्यही पनि मारामार गर्छन्, उपभोक्ता समिति खातामा पैसा जान्छ अनि उनले चाहिँ अब काम गर्ने समूहले पैसा दिँदैनन् भने हामीले के कार्यविधि बनायो भने उपभोक्ता समिति नबनाउने, बेरोजगारहरूको समूह बनाएर बेरोजगारहरूको समूहभित्रबाट काम गराउने र खालि कसले कति काम गर्यो। जस्तै हामीले के भन्यौँ भन्दा दिनको होइन, जस्तै कर्णाली रोजगार कार्यक्रम जस्तो, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो मुख्यमन्त्री रोजगार कार्यक्रम चाहिँ हाम्रो होइन। हामीले के भन्यौँ भन्दाखेरि दिनको हिसाबले हाजिर लाउने होइन, क्वान्टिटीको हिसाबले चाहिँ पैसा दिने भनेर भनिएको छ। जस्तै कति घनमिटर उसले खन्यो, माटो खन्यो, त्यसको पैसा उसलाई दिने, कति घनमिटर उसले वाल लगायो अथवा जाली भर्ने ठाउँ कति जाली भर्यो, अथवा पाइप लाइन हो के हो कामको प्रकृति, अथवा वाल लाउने भवन बनाउने होला, उसको कामको प्रकृतिको आधारमा उसले कति चाहिँ काम गर्यो त्यो कामको आधारमा त्यसलाई पैसा चाहिँ तोक्ने र त्यसपछि उसको पैसा पनि भुक्तानी खाता मार्फत दिने, प्रत्येक श्रमिकको खाता खोल्ने, खातामै भुक्तानी दिने भनेर चाहिँ हामीले भन्यौँ। किनकि श्रमिकले पाउलान्, काम अनुसारको पाउलान्, दिन होइन दिनभरि तपाईँको जाने बस्ने हाजिर लाउने अनि साँझ फर्किने काम नगर्ने। प्रधानमन्त्री रोजगार कार्यमा दिनभरि त्यही प्रधानमन्त्रीको कुरा काटेर हाजिर लाएर फर्केर आउने, त्यसपछि अनि उसलाई पछि अनि जिल्ला दर रेट कति त्यो अनुसारको उसलाई प्रत्येक दिनको चाहिँ पैसा चाहिँ दिनुपर्ने। अहिलेको समस्या भने त्यही त हो, हाजिर लगा चाहिँ छ, दिनभरि बसिया छ, काम भएको छैन, अनि भुक्तानी दिँदाखेरि प्राविधिक जान्छ नाप्छ। 50 लाखको पैसाको कार्यक्रम छ भने काम त 25 लाखको पनि भइ आउँदैन, अनि उसले प्राविधिकले 25 लाखको मात्रै दिन्छ चेक भुक्तानी, अनि हाजिर पनि आएको छ 50 लाखको हाजिर पनि आएको छ, अनि 25 लाख पैसाले 50 लाखको हाजिरीलाई मानि पैसा दिँदाखेरिमा त घटाउनु 5000 यति छ, 500 रुपियाँ छ भने 250 रुपियाँ दिनुपर्ने भयो। अनि 250 रुपियाँ दिने भए त्यो मुद्दा हाल्ने भए, जिल्ला दर रेट त 500 हो नि, 250 किन हामी मान्छौँ? अर्को समस्या आयो। यी सबै कुरालाई कन्ट्रोल गर्ने र कामलाई प्रभावकारी बनाउनका लागि त हामी सबैको सक्रिय चाहियो। त्यो कहाँ भयो कहाँ भएन भन्ने कुरा हेर्नु पऱ्यो। त्यहाँ कहाँ त्यो काम गर्न सकेन, कहाँ काम गर्न सकिरहेछन् भन्ने कुराको बारेमा अनुगमन गर्नु। त्यसो भन्नाले अहिलेको हाम्रो समस्या भनेको दुई तिनवटा समस्याहरू छन्। एउटा समस्या भनेको हामीले योजना बनाउँदाखेरिमा आवश्यकताको आधारमा योजना बनाएर जाने कुराहरूमा समस्या छ। फेरि पनि भने जिल्लाले एउटा यस्तो बनाओस् कि धेरै पहिला मैले भने, म मुख्यमन्त्री हुने बित्तिकै मैले भने तपाईँहरू सबै पालिकाले एउटा गुरु योजना बनाउनुहोस्, पालिकाको गुरु योजना पेश गर्नुहोस्। अनि त्यसपछि अनि जिल्लाको पनि जिल्ला समन्वयले जिल्ला सभा मार्फत तपाईँको एउटा जिल्लाकै त मान्छे बनाउनुहोस् एउटा। त्यसपछि अनि बल्ल अनि प्राथमिकता थाहा हुन्छ कि कहाँ हो के हो भन्ने कुराहरू, पर्यटन क्षेत्रको हाम्रो प्राथमिकता कहाँ कहाँ कुन ठाउँ हुन्, के के हुन्, त्यसपछि सडकको कहाँ हो, कृषि कहाँ हो, शिक्षा स्वास्थ्य कुन के कहाँ हुन् भन्ने कुराहरूको बारेमा बल्ल थाहा हुन्छ र अनि हामीले बल्ल योजना चाहिँ हामीले त्यसको आधारमा हामीले बजेट हाल्ने भनेर भनियो। तर अहिले पनि के भइरहेछ भन्नुहुन्छ भने मागमा आधारित चाहिँ छ। अहिले अब यसो हेर्दा सबै थाहा छ है भन्ने हुने भयो, तर हामी तल जाँदाखेरिमा तपाईँको फेरि पनि अनि मुख्य भन्दा पनि सहायक कतिपय ठाउँमा योजना पर्ने, मुख्य चिज छुट्ने र सहायक ठाउँमा चाहिँ हाम्रो बजेट जाने, त्यो उपलब्धिमूलक नहुने, यस्तो प्रकृतिको समस्या चाहिँ आएको छ। त्यो भावनाले अब हामीले अलिकति विशेष गरी चाहिँ ध्यान दिएर जान जरुरी छ। यसका लागि अब आगामी हामी दिनमा भोलि फेरि पनि तपाईँहरू बस्दै हुनुहुन्छ, बन्द सत्रमा पनि कुराकानी होला। अब हामीले कालीकोट जिल्लाका मुख्य चाहिँ हाम्रो आयोजनाहरू चाहिँ के हुन्, सङ्घीय सरकारले कार्यान्वयन गर्नुपर्ने आयोजना कुन हुन्, प्रदेश सरकारले कार्यान्वयन गर्नुपर्ने आयोजना कति हुन्, कुन कुन हुन्, र अनि स्थानीय तहले कार्यान्वयन गर्ने आयोजनाहरू कति हुन् र कुन कुन हुन् भन्ने कुराको बारेमा हामीसँग सूची तयार हुनुपर्छ। भोलिको बसाइले सूची बनाउनुपर्छ। त्यो सूचीको आधारमा त्यो सूची हामीले पेश, स्थानीय तहको सूची स्थानीय तहले, प्रदेशको सूची प्रदेशसँग अनि सङ्घको सूची सङ्घलाई हामीले पठाइदिने हो। त्यसपछि अनि आफ्नो सूचीभित्र परेका आयोजनाहरूको हामीले सम्भाव्यता अध्ययन गर्ने र अनि बजेट हालेर तुरुन्तै अब हामी कार्यान्वयनमा जानेतिर चाहिँ हामीले सोच्नुपर्छ। त्यो भयो भनेपछि हाम्रो चाहिँ अब लगभग लगभग कालीकोट जिल्लामा तत्काल चाहिँ गर्नुपर्ने काम हामी अगाडि बढाउनु, यसलाई विशेष गरी हामीले ध्यान दिनुपर्छ। यतापट्टि कुरा चाहिँ यो भयो। त्यसपछि अर्को कुरा हाम्रो अलिकति उत्पादनका क्षेत्रहरू चाहिँ हामीले पहिचान गरेर मुख्य कुरा गरिबी चाहिँ हो। गरिबी हटाउनका लागि पनि अब हाम्रा केही उत्पादनका क्षेत्रहरू पनि पहिचान चाहिँ गर्ने र यहाँ पनि हामीले बजेट केन्द्रित गरी हामीले लिनुपर्छ। अहिले अब प्रदेशबाट अब अलिकति महिलाहरूमा लक्षित गरेर कार्यक्रम चाहिँ आउँछ। महिलाहरूको उत्पादन वृद्धि कसरी गर्ने, दलितहरू चाहिँ अलिक विपन्न छन्, दलितहरूको पनि आर्थिक उत्पादन वृद्धि कसरी गर्ने र दलित लक्षित कार्यक्रम चाहिँ हाम्रो चाहिँ हुन्छ। र त्यसो होल युवाहरूलाई चाहिँ स्वरोजगार सिर्जना कसरी गर्न सकिन्छ भनेर अहिलेको हाम्रो कार्यक्रम चाहिँ हामीले केन्द्रित करिब करिब अहिले 4 अरब पैसा चाहिँ हाम्रो छ त्यो उत्पादनमै राख्नका लागि, गरिबीहरूलाई न्यूनीकरणै गर्नका लागि हामीसँग 4 अरब पैसा चाहिन्छ। यो 4 अरब पैसा पनि हामीले तुरुन्तै अहिले अब हामी तल पठाउँदैछौँ। त्यो पैसाको मात्रै सही सदुपयोग भयो भने 4 अरब पैसा लगानी गरेको ठाउँमा त एक वर्षभित्र कम्तीमा पनि तपाईँको चाहिँ 6-7 अरब पैसा त उत्पादन त वृद्धि हुनु पर्यो। त्यसपछि 2 वर्ष 3 वर्ष 4 वर्षको लक्ष्य हामीले राख्यौँ भने अब त्यो 4 अरब पैसा त 8 अरब हुन्छ, 10 अरब हुन्छ, 12 अरब हुन्छ, 1 खरब पैसा चाहिँ हुन्छ। त्यसपछि बल्ल अनि स्रोत हुन्छ। अस्ति मैले एकजना चाहिँ तपाईँको यस एक्सपर्टलाई मैले भने ल अहिले एउटा महिला लक्षित कार्यक्रममा अहिलेको महिला लुगा सिलाएको च्यातिएको लुगा लगाएको महिला छ, यो फोटो यता राख, अनि 5 वर्षभित्र त्यो स्कुटीमा चढेको राम्रा लुगा लगाएर स्कुटीमा चढेको फोटो चाहिन्छ। ल के हो त्यो, कसरी त्यो ठाउँबाट महिलाले त्यो ठाउँमा लिन सकिन्छ? त्यसपछि 10 वर्षमा कार चढेको हुनु पर्यो महिला। कर्णाली प्रदेशको हरेक महिलाले 10 वर्षभित्र कार चढ्न सक्ने क्षमता राख्नुपर्छ। अब यो कसरी सम्भव छ, कसरी सम्भव छ? अब हामीले यसलाई एकपटक राम्रोसँग अध्ययन गरेर अब कार्यक्रम चाहिँ केन्द्रित गरेर जानु पर्यो भन्ने कुरो यसका बारेमा हामीले व्यापक छलफल गर्नु छ। अहिले पनि के छ, आयो अन्धन सर्पकै खायो, आयो अन्धन खाइहाल्यो, बिउ भुटेर खाने त हामी छौँ भने कसरी उत्पादन वृद्धि हुन्छ? बिउ पुँजी भनिया त खेतीपाती गरेर उत्पादन वृद्धि गर भनिया हो नि त। अनि त्यही बिउ खाइदिएपछि त्यसपछि अन्त सकियो त अनि कहिले रहन्छ हाम्रो जिउ? त्यसपछि समस्या चाहिँ हाम्रो त्यहाँ केन्द्रित, यसलाई पनि विशेष गरी ध्यान दिने गरिकन हामी यसका बारेमा हामी छलफल गरौँ। त्यसपछि ठुला विकास आयोजनाहरूको बारेमा त पाइपलाइनमा काम भइरहेको छ। अहिले पनि अब मैले भन्छु कि कहिले पनि यहाँ न म त फेसबुक चलाउँछु न केही चलाउँछु, कहिले पनि मैले गरेँ भने पनि भनेको छैन है। कालीकोट जिल्लाको विकास हो यति मात्रै मेरो चाहना हो। म ऊर्जा मन्त्री नहुँदासम्म छोटै समयको लागि ऊर्जा मन्त्री भएँ। ऊर्जा मन्त्री नभएसम्म त दैलेखभन्दा माथि दैलेखको पनि दुल्लुसम्म मात्रै आएको चाहिँ थियो, दुल्लुभन्दा यता बत्ती नै छैन, त्यो पनि 11 को लाइन हो। सुर्खेतदेखि दुल्लुसम्म 11 को लाइन मात्रै हो, त्यो थियो। न सम्भाव्यता अध्ययन भए चाहिँ थियो, न कहीँ ठेका लागेको थियो, थिएन कहीँ कतै पनि थियो। त्यसपछि त्यतिखेर उपलब्धि भनेको के हुनुहुन्छ भने आफै ऊर्जा मन्त्री भइसके त्यो त आफ्नो जिल्ला छोटो समयको लागि म फेरि ऊर्जा मन्त्री हुँदैछु भने कुनै पनि हालतमा जुम्लासम्म अहिले विद्युत पुग्नुपर्छ भनेर मैले भने। र यसका लागि चाहिँ तुरुन्तै कति लाग्छ, अध्ययन गर्न कति समय लाग्छ भनेर भन्दाखेरि उनले 6 महिना लाग्छ भनेर चाहिँ कुलमान र त्यसपछि त्यतिखेरको अनुप उपाध्याय चाहिँ थिए सचिव, दुईटाले मैले राखेँ। अध्ययन गर्दा 6 महिना लाग्छ भने होइन, एक हप्ताभित्र म यो सक्नुपर्छ सबै, एक हप्ताभित्र सबै अध्ययन गरेर टेन्डर डकुमेन्ट तयार पार्नुपर्छ। ल हिजोको जस्तो होइन, अहिले त प्रविधिको विकास भइसकेको छ। यहाँदेखि कालीकोट र जुम्लासम्म ट्याक्कै कति किलोमिटर छ भन्ने कुरा म निकालिदिन्छु मैले। त्यसपछि अनि 1 किलोमिटरमा कतिवटा पोल लाग्छ, ल सबैजना आउनु भने गुगल म्याप मैले देखाएँ, टोपोग्राफी म्याप मैले राखाएर मेरो क्वार्टरको उसको अफिसको भित्रको ठुलो कोठामा राखेर 7 जना इन्जिनियर राखेर मैले डिजाइन गर्न लगाएँ। त्यसपछि अनि तुरुन्तै पैसा छुट्याएर 15 दिनका दिन त्यसो मैले ठेका प्रक्रिया अगाडि बढाएको। त्यतिखेर ठेका लागिसकेपछि बल्ल अनि जुम्लाको टोलीले के भन्यो भन्दा त्यतिखेर हुँदैन, कहाँ कालीकोटबाट हुन्छ अनि त्यतिखेर नि कुरा फेरि त्यो भयो, कहाँ अनि जुम्ला त उताबाट लिने भनेर सबै भइसक्यो भएछ भने त्यसो लिनुहोस् त्यहीँबाट मैले भने। महाबहीबाट जुम्लाका साथले बढी जोर गरे, त्यो सम्भव छैन अहिले, बाटो पनि छैन, त्यत्र फलामका चाहिँ डन्डा कानमा राखेर बोकेर पोल ठोक्न सकिँदैन, अर्को जङ्गल पर्छ। त्यसो भने यो रोडै रोड गाडीबाट चाहिँ पोल बोक्नु सजिलो हुन्छ, भटाभट ठोकेर जान्छ, भोलि मर्मत सम्भार गर्नु पऱ्यो भने पनि बाटोबाट गएर मर्मत गर्न सजिलो हुन्छ भने हाइवेबाट लिनुपर्छ भनेर भनिसकेपछि जुम्लाका साथीले मानेन। नमानिसके त्यसो भने मैले कालीकोट जिल्लासम्मको लागि मात्रै जुम्लासम्म ठेका गर्ने भनेको कालीकोटसम्म ठेका भएको त्यतिखेर 33को सुर्खेतदेखि लिएर कालीकोटसम्म 33को लाइन ठेका भएको, जुम्लासम्म ठेका भएको थिएन। अहिले अब जुम्ला पनि राष्ट्रिय प्रसारण लाइन पुग्यो भनेर भन्नका लागि नागमोसम्म त हाम्रो 11को लाइन जान्छ, हाम्रै लाइन हो, जिल्लाभित्रको वितरण लाइन हो। नागमोबाट अहिले 11को लाइन जोडेर जुम्ला सदरमुकामसम्म पुगाएका छन्। त्यो तत्काल 11को लाइन मात्रै हो, तर जुम्लामा अब 11को लाइन चाहिँ पुगेर बत्ती चाहिँ त्यति राम्रो चाहिँ दिँदैन, धिपी धिपी मात्रै बत्ती बल्छ, भोलि फ्यान पनि चलाउन सक्दैन, एसी पनि चलाउन सक्दैन त्यो बत्तीबाट चाहिँ। त्यसपछि अब हामीले कमसेकम 33 केबी लाइन भनेको ठुलो उद्योग, ठुला उद्योगहरू चाहिँ अब हामीले कालीकोट जिल्लामा खोल्न सक्छौँ। अहिले अब तपाईँको 15-20 मेगावाट चाहिँ विद्युत चाहिँ आउँछ त्यहाँबाट। अहिले अब फुकोट हाइड्रो पावर बनाउनको लागि 5 मेगावाट बत्ती चाहिन्छ टनेल खोल्नका लागि भने, त्यसपछि 5 मेगावाट चाहिँ बत्ती यो तिलालाई चाहिन्छ फेरि त्यो अहिले टनेल खोल्नका लागि। बल्ल तपाईँको यहाँको पनि अब हाम्रो यो लाइन 33को नआएसम्म फुकोट हाइड्रो पावर पनि बन्दैन, तिला पनि बन्दैन, किन यसलाई विद्युत चाहिन्छ टनेल खोल्नका लागि, काम गर्नका लागि, यसका लागि ल्याउनुपर्छ भनिसकेपछि अनि यो ल्याइएको कुरा चाहिँ थियो भने अब त्यसपछि अब हामीले यहाँ चाहिँ काम फुकोट हाइड्रो पावर त हामीले उत्पादन गर्ने, तिला त हामीले उत्पादन गर्ने, तर फुकोट र तिलामा उत्पादन गरेको हाइड्रो पावर त फेरि बाहिर सप्लाई गर्नका लागि त 33को लाइनबाट त पावर जाँदैन। त्यसपछि 400 केबी प्रसारण लाइन चाहिन्छ।